दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर रस्साकसी चलिराखेको छ। जेनजी भर्सेस दर्शक महानुभावहरू पार्टी तथा दल भएको छ। दीपक खड्काबारे गृहमन्त्रीले टिप्पणी गर्दै लुक्न नसकेपछि भागेर गएकाहरू नेपालमै छु भनेर देखा पर्दैछन् भन्दै के के भने त यसबारे विशेष रिपोर्ट। बालुवाटार बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको माग, निर्वाचन आयोग पुनर्गठनदेखि संविधान संशोधनसम्म निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार मुद्दामा मौन बसेका छौँ भन्ने होइन भन्दै प्रधानमन्त्रीको कडा चेतावनी। बालुवाटारमा राप्रपाको प्रस्ताव, चुनाव अगावै राजसंस्था, जेनजी र दलहरूबीच नयाँ समझदारी गरौँ, निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व राष्ट्रपति निवासमा आगजानी कार्यमा हाम्रो संलग्नता छैन भन्दै युवा सङ्घको भनाई। केपी शर्मा ओली बालकोटको खण्डहर घर जाँदै सरकार र दलहरूको वार्तामा दुर्गा प्रसाईको प्रसङ्ग, भक्तपुरका दुई थरी ट्रेडबारे के भयो, गृह मन्त्रालयले के भने यसबारे विशेष रिपोर्ट। 5 शर्तसहित राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्यो चुनावको ग्यारेन्टी। काङ्ग्रेसका नेता दिल्ली चौधरीको घर लुटपाट र आगजनीमा काङ्ग्रेसकै कार्यकर्ता संलग्न। केपी शर्मा ओली रमेश लेखक विरुद्ध छैन मृतक परिवारको किटानी जाहेरी, आयोगलाई कुर्ने मुडमा प्रहरी, एकबद्ध बनेर राष्ट्रमाथि खडा भएको चुनौतीलाई सामना गरौँ भन्दै केपी शर्मा ओलीको भनाई। मन्त्रीहरू सुध्रिएनन् भने सरकारलाई महँगो पर्न सक्ने शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जेनजीहरूले दलसँग संवाद गर्न रुचाएकै थिएनन्, अब दल जेनजी बसौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने नेकपा एमाले युवा सङ्घका सोनम थेबी पक्राउ। प्रधानमन्त्रीले बोलाएको बैठकमा दलहरूले गरे गृहमन्त्री अर्यालको आलोचना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन प्राथमिकतामा राख्नुको अर्थ सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा मौन बस्नु नभएको बताएकी छन्। नेपाल सम्मत 1146 को स्वागत कार्यक्रमका अवसरमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले देशलाई सुशासन र स्थायित्वको दिशामा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। बसन्तपुर स्थित ऐतिहासिक समारोहमा बोल्दै उनले आगामी प्रतिनिधि सभा निर्वाचन भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गर्ने तयारीका साथ सरकारद्वारा तीव्र रूपमा अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। त्यसको तयारीमा हामी दत्तचित्त भएर लागेका छौँ। उनले विद्रोह पछिको राजनीतिक अवस्थालाई सामान्यकरण गर्दै सबै पक्षसँग निरन्तर संवाद भइरहेको उल्लेख गर्दै परिवर्तनका वाहक जेनजी समुदायसँग पनि सम्पर्कमा रहेको बताएका छन्। निर्वाचन प्राथमिकतामा राख्नुको अर्थ सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा मौन बस्नु होइन, प्रधानमन्त्री कार्कीले स्पष्ट पारेका छन्। संविधानको अधीनमा रही हामीले जेनजी आन्दोलनले उठाएका सुशासन सम्बन्धी आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने दायित्व बुझेका छौँ। त्यस अनुरूप राज्य संयन्त्रहरूबाट ठोस परिणाम दिने गरी काम अगाडि बढिरहेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी हुन्। दर्शकवृन्द, यता भने प्रधानमन्त्रीले बोलाएको बैठकमा दलहरूले गृहमन्त्री अर्यालको आलोचना गरेका छन्। जेनजी आन्दोलनपछि चुनावी प्रयोजनका लागि गठन भएको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक राजनीतिक दलहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्रीले दलको नेताहरूसँग पर्यवेक्षक राखेर गरेको संवादमा गृहमन्त्री ओमप्रकाश अर्यालका अभिव्यक्ति र गतिविधिको आलोचना भएको छ। चुनाव गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवारीमा रहेका गृहमन्त्री अर्यालले दलका नेताहरूलाई लक्षित गर्दै दिएका अभिव्यक्ति र पद सम्हालेपछि गरिरहेका गतिविधिको दल नेताहरूले आलोचना गरेका हुन्। यसैबीच चुनाव गराउनका लागि गठित सरकारका गृहमन्त्रीले राजनीतिक दलमाथि विजय हासिल गरेको जस्तो अभिव्यक्ति र व्यवहार देखाएको भनेर नेताहरूले आलोचना गरेका थिए। नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीका अनुसार दलहरूलाई निषेध र अपमानित गर्ने नेताहरूलाई होच्याउने लगायतका गृहमन्त्रीका अभिव्यक्तिहरूको आलोचना भएको बताएका छन्। नेकपा एमाले सुरक्षा चुनौती रहेका नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने कार्य गलत भएको थियो। गृहमन्त्रीका अभिव्यक्ति र व्यवहारमाथि दलहरूको आक्रोश भयो।
भदौ 23 र 24 गतेको घटनाको अनुसन्धानमा दोहोरो मापदण्ड अपनाएको, भागेका कैदी र लुटिएका हतियार प्रयोग गर्दैनौँ भनेर दलहरूले ग्यारेन्टी गर्नुपर्छ भनी गृहमन्त्रीले दिएको अभिव्यक्ति लगायतका आपत्ति थियो। ग्यावालीले भने दलहरूमाथि विजय हासिल गरेका हौँ भन्ने लागेको छ भने आपत्तिजनक छ भन्ने कुरा दलका नेताहरूले राख्नु भएको थियो। बैठकमा सहभागी एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले पनि गृहमन्त्री अर्यालको आलोचना भएको बताएका हुन्। चुनाव गराउन गठित सरकारका गृहमन्त्रीको व्यवहार र अभिव्यक्तिले वातावरण नबन्ने हो कि भन्ने आशंका दलहरूले गरेका थिए। राजनीतिक दलहरूले लुटेका हतियार प्रयोग नगर्ने र भागेका कैदी बन्दीहरूलाई चुनावमा प्रयोग नगर्ने प्रतिबद्धता जनाउनु पर्ने भन्दै दिएको अभिव्यक्तिप्रति आक्रोशित जनाएका हुन्। दर्शकले यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने नेकपा एमाले निकट युवा संघका सोनम थेबी पक्राउ परेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजानी गरेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निकट युवा संघका कार्यकर्ता पक्राउ परेका हुन्। पक्राउ पर्नेमा ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका 1 का 32 वर्षीय सोनम थेबी रहेका छन्, जो हाल काठमाडौँ दुम्बराईमा बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार थेबेलाई सोमबार महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरिएको हो। उनलाई परिसरको हिरासतमा राखेर अनुसन्धान सुरु भएको छ, भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने मन्त्रीहरू सुध्रिएनन् भने सरकारलाई महँगो पर्ने शङ्कर पोखरेलले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारका केही मन्त्रीहरूको व्यवहार तत्काल नियन्त्रणमा लिनुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएपछि पोखरेलले पार्टीको औपचारिक धारणा सार्वजनिक गर्दै यस्तो बताएका हुन्। सामाजिक सञ्जाल मार्फत विभिन्न मुद्दामा पार्टीको अडान स्पष्ट पार्दै महासचिव पोखरेलले सरकारले राजनीतिक दलहरूसँग संवाद र सहकारीको वातावरण सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। उनले मुख्य राजनीतिक दलहरूलाई पाका लगाएर गरिने कुनै पनि निर्वाचनले राजनीतिक वैधता प्राप्त गर्न नसक्ने चेतावनी पनि दिएका छन्। पोखरेलले भनेका छन्, राजनीतिक दलका नेताहरूको क्रियाशीलतामा अवरोध पुर्याउन खोज्ने प्रवृत्तिको प्रतिवाद सरकारको तर्फबाट भएको देखिँदैन। उनले कतिपय समूहहरू समानान्तर सत्ता सञ्चालन गर्ने जस्ता गतिविधिमा सक्रिय रहेको र यस्तो अवस्थाको नियन्त्रण अनिवार्य रहेको बताएका छन्। सरकारले राजनीतिक दलहरूसँग संवाद र सहकारीको वातावरण सुनिश्चित गर्नुपर्छ पोखरेलले थप भने, तर अहिलेका केही मन्त्रीहरू त्यसको ठिक विपरीत व्यवहार गरिरहेका छन्, जसमा तत्काल नियन्त्रण आवश्यक रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओम प्रकाश अर्याल यति बेला 23 र 24 गतेको घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने दबावमा रहेका छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनिसके, तर अर्यालले भने जस्तो ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्न भने सजिलो छैन। मृतकका आफन्तहरूले समेत जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिइरहेको जाहेरीमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरी हत्यामा संलग्नलाई हदैसम्मको कारवाही गरी पाऊँ भन्ने उल्लेख गरिएको छ। स्रोतका अनुसार जाहेरीमा यो वा त्यो भनेर व्यक्ति तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङ मार्फत दिएको जाहेरीमा भने ओली र लेखकको नामै किटान गरिएको छ। त्यो जाहेरी परिसरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा पठाएको थियो। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिसरमै फिर्ता गरिदिएको अवस्था छ, तर त्यो जाहेरीमा प्रहरीले कुनै काम अगाडि बढाएको छैन। परिसरका एक अनुसन्धान अधिकृतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले भने जसरी तत्कालै केपी शर्मा ओलीलाई रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न तथ्य प्रमाण छैन। सुरुमै मृतकका आफन्तले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसिल तयार पार्ने काम भइरहेको छ। परिसरका ती अधिकृतले भने व्यक्ति नतोकेकाले अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीतिर हाम्रो ध्यान गएको छैन, तर घटनाका बेला फिल्डमा खटेका फिल्ड कमान्डरसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 गतिको आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक के पक्राउ पर्न पर्छ? तपाईँहरूलाई के लाग्छ यसबारे? महत्त्वपूर्ण तपाईँहरूलाई जे लाग्छ जानकारी दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता 5 शर्तसहित राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको ग्यारेन्टी खोजेको छ। प्रतिगमन रोक्न राष्ट्रिय सभालाई जोगाउनु पर्ने पनि अडान राखेको हो। प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार डाकेको विघटित संसदका 11 दलहरूको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सचिवालय सदस्य सोभिता गौतम सहभागी भएका थिए। मंगलबार अपराह्न 4:15 देखि 8:30 बजेसम्म बालुवाटारमा चलेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट वाग्ले र गौतमले विभिन्न 5वटा शर्तहरू आफ्ना भनाइहरूमा राखेका हुन्। उनीहरूले हालको राजनीतिक परिस्थिति, आगामी निर्वाचन र सुशासनका दिशामा सरकारको भूमिकाबारे पार्टीको दृष्टिकोण प्रस्तुत गरेका थिए। एमाले काङ्ग्रेसको सरकार चरम कुशासन र अहंकारको प्रतीक बनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 23मा भएको जेनजी प्रदर्शनका क्रममा भएको नरसंहार पछि उक्त सरकारको नैतिक र राजनीतिक औचित्य समाप्त भएको बताएको थियो। पार्टीका अनुसार प्रतिनिधि सभाको वैधता पनि त्यही सँगै समाप्त भइसकेको छ र ताजा जनादेश अब अपरिहार्य बनेको बताइएको छ। दुईमा नयाँ मतादेश र जेनजी पुस्ताको निर्णायक हस्तक्षेप बीच सन्तुलन कायम गर्न भनिएको छ। संसदमा जेनजी पुस्ताहरूको आवाज प्रवेश गराउने दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन एजेन्डा र जेनजीका आकांक्षा एउटै भएको समेत बताएको छ। सुशासनका लागि बनेको सरकारले आफ्नै वैधताको स्रोत निरन्तर जनतासँग जोडिराख्नु पर्ने समेत राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो।